नमस्ते सबैजनालाई, म फिटमिन है। यो एकदमै दुःखदायी कुरा होइन, जुन एकदमै अप्रिय घटना, यो सुनाउँदा एकदम मन नमजा लागिरहेको छ है। यो कुरा के हो भन्दाखेरि यो जुन मङ्सिर 15 गते अस्ति यो हाम्रो आफ्नै गाउँमा गोर्खा जिल्ला बारपाकमा चाहिँ, बारपाक 1मा मेरो आफ्नै गाउँमा चाहिँ एउटा भाइको श्रीमती 18 वर्षको एकदमै कलिलो उमेरको सुचिना गुरुङ होइन, बहिनीको चाहिँ माइती गाउँ चाहिँ काशी गाउँ हो होइन। अनि बिहान खाना खाएर बहिनी जङ्गलमा चाहिँ घाँस दाउरा गर्न जाने बेलामा 3-4 दिनदेखि हराइरहेको थियो। गाउँलेहरूले एकदमै कोसिस गरेर खोजिरहेको थियो होइन। तर आज यति नराम्रो समाचार सुन्नु पऱ्यो कि मान्छेले चाहिँ बहिनीलाई चाहिँ हत्या गरेर मारेर चाहिँ गाडेको चाहिँ अवस्थामा फेला पार्यो क्या आज के। यो कुराले यति सक्ड छ होइन, यति अब एउटा के अब व्यक्तिगत रिसिपी थियो या के थियो, कस्तो थियो कस्तो थियो, अब त्यो कुरा हामी जान्दैनौँ। अब पुलिसले यो कुरालाई अनुसन्धान गरिरहेको छ होइन। अनि यो एकदमै के यो समाज कहाँतिर गइरहेको छ अहिले भनेको म आफै निशब्द छु कि यो कुरामा कि के बोल्नु कसो नबोल्नु होइन, कसको विश्वास गर्नु कसको नगर्नु होइन। यो एकदमै के एकदम धेरै दुःख लाग्यो यो कुरा सुनेर होइन। म मेरो आफ्नो तर्फबाट म यहाँ के भन्दैछु भन्दाखेरि दोषीलाई छिटोभन्दा छिटो पत्ता लगाएर आजीवन कारावास गरेर यति धेरै क्षतिपूर्ति दिलाउनुहोस् कि होइन, जुन अपराधी पापीहरूलाई चाहिँ जिन्दगीमा कहिले निस्किन नपाओस् क्या। मिल्छ भने हामी सबै बारपाकीवासीहरू सबैजना मिलेर चाहिँ जसले चाहिँ यो बहिनीलाई चाहिँ हत्या गरेर चाहिँ यस्तो गाडेको छ, यति विभत्स हत्या गरेर, सायद उसलाई बलात्कार गरेको होला या के गरेको होला, त्यो पछि अनुसन्धानपछि पत्ता लाग्छ। तर यो बहिनीको सबै कुरा छिनोफानो सबै कुरा पत्ता लगाएर चाहिँ छिटोभन्दा छिटो चाहिँ कानुनी कारबाहीमा चाहिँ यो सबैजनाको चाहिँ यो हत्याराहरूलाई चाहिँ पत्ता लगाएर चाहिँ छिटोभन्दा छिटो कानुनी कटघरामा उभ्याएर चाहिँ यिनीहरूलाई चाहिँ म यही टिकटकबाट चाहिँ म यिनीहरूको पर्दाफास गर्छु होइन। यो धेरै दुःखको कुरा, बहिनीकोलाई श्रद्धाञ्जली बहिनी होइन, यति कलिलो उमेरमा चाहिँ तिमीले आफ्नो ज्यान गुमाउनु पर्यो एउटा शत्रु लागेर होइन। तिम्रो परिवार, माइती परिवार अनि आफ्नो श्रीमानको परिवारप्रति एकदमै गहिरो संवेदना छ। भगवान्ले चाहिँ एकदमै यो दुःखद घडीमा चाहिँ सहन सक्ने शक्ति प्रदान गरोस् होइन। योभन्दा के नै भन्न सक्छ र। कानुन मरेको छैन, कानुनले तिमीलाई न्याय दिएर तिमीले स्वर्गमा भए पनि राम्रोसँग बास बस्नु बहिनी है। अलबिदा। धेरै दुःख लाग्यो।